सुदूरपश्चिम प्रदेशको प्रमुख रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालसहित धनगढीमा करिब एक दर्जन निजी अस्पताल सञ्चालनमा छन्। धनगढीमै साना ठूला शल्यक्रिया हुन थालेपछि रगतको माग पछिल्लो समय ह्वात्तै बढेको छ। धनगढीस्थित प्रादेशिक रक्त सञ्चार केन्द्रमा अहिले दैनिक 50देखि 60 पिन्टसम्म रगतको माग हुने गरेको छ। तर मागअनुसार रक्तदाता नहुँदा आवश्यक रगत उपलब्ध गराउन समस्या भइरहेको छ।
ब्लडको अभाव चाहिँ अझै खड्किरहेको छ। तसर्थ यो चाहिँ विभिन्न निकायहरूले चाहिँ जुन रगत सङ्कलन गर्ने गर्दछन्, त्यसमा चाहिँ रक्तदाताहरूको सङ्ख्या अझै उल्लेखनीय भइदियो भने।
बर्खायाममा हुने सडक दुर्घटना, विभिन्न आकस्मिक घटना तथा मौसमी रोगका कारण स्वास्थ्य संस्थामा रगतको माग अझ बढ्ने गरेको छ। तर नियमित रक्तदाताको सङ्ख्या पर्याप्त नहुनु र रक्तदानप्रति जनस्तरमा अझै पर्याप्त चेतना नहुनुले आवश्यक मात्रामा रगत सङ्कलन हुन सकेको छैन।
रगतको अभाव चाहिँ देखिरहेको हुनाले त्यसले गर्दा प्राय सबै हस्पिटलहरूमा चाहिँ बिरामीहरूको जो चाप बढिरहेछ, प्रत्येक बिरामीलाई चाहिँ रगतकै कमी देखाए।
नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित प्रादेशिक रक्त सञ्चार केन्द्र धनगढीले आर्थिक वर्ष 2081-82मा 12,000 पिन्ट रगत उपलब्ध गराएको थियो। पछिल्लो आर्थिक वर्षमा भने यो सङ्ख्या बढेर 18,000 पिन्ट पुगेको छ। रक्त सञ्चार केन्द्र धनगढीका प्रमुख धरणी प्रसाद पन्तका अनुसार करिब 65% रगत स्वयंसेवी रक्तदाताबाट व्यवस्थापन भइरहेको छ भने बाँकी रगत बिरामीका आफन्त तथा अन्य स्रोतबाट सट्टा भर्ना गर्नुपर्ने अवस्था छ।
रगत दिने मान्छेहरू पनि वृद्धि भइराखेको छ वर्षानुवर्ष। तथापि प्रत्येक वर्ष जस्तो यो रगतको माग बढ्दो छ। हामीले हेर्दाखेरि रगत प्रत्येक वर्ष बढ्दो क्रममा देखिन्छ, तर पनि मान्छेहरू पनि दिइराखेका छन् भनौँ। अब सबैभन्दा अप्ठ्यारो कुरो यहाँनिर के छ भने यो आपूर्तिको कुराहरू छ। आपूर्ति गर्नका लागि हामीले चाहिँ स्वयंसेवी रक्तदाता अझै बढाउनु पर्ने देखिन्छ।
रगतको बढ्दो माग र सीमित रक्तदाता भएकाले कैलालीमा रगत अभावको समस्या दोहोरिन थालेको छ। उपचारका लागि धनगढीमा निर्भर बिरामीको सङ्ख्या बढ्दै जाँदा रक्त सञ्चार केन्द्रमा थप चाप परेको छ। आकस्मिक अवस्थाका बिरामीलाई समयमै रगत उपलब्ध गराउन नियमित रक्तदानलाई अभियानकै रूपमा अघि बढाउनुका साथै स्थानीय तह, सरकारी निकाय, सामाजिक सङ्घ संस्था र युवालाई रक्तदानमा जोड्न आवश्यक देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।